के छ सन्देश ठ्याक्कै?
अनि मैले के भनेको छु भने मेयर साहबको लागि कहिले पनि अजय श्रेष्ठले विरोध गर्दैन। सम्पूर्ण मान्छे 90% मान्छेको पक्षमा तपाईँले बोल्नुपर्छ, ठिक। र कोहीलाई किस्तीमा बुझाउँदा प्रधानमन्त्री चाहेको छैन, कोही लडीबडी गर्दा प्रधानमन्त्री पाएको छैन, होइन? त्यस कारणले गर्दा जनताको मन जितेपछि सबै कुरा तपाईँले पाउने नै हो, ठिक छ। तपाईँको लागि हामी कति लडीबडी गरेको नै हो, तर केही कारणले पाएन, ल ठिकै छ, छोडिदिनुहोस्। गृहमन्त्री त हुनै पर्ने हो, गृहमन्त्री पनि भएन नि। तर त्यो बिचको रोइलाहरू तपाईँले देख्नु भएको छैन कि होइन? अहिले आएर एउटा सहमति गर्यो, सहमति गरेपछि स्ट्याटस बड्का बगाउनु पर्यो, फेरि उहाँको कोर टिमहरू ग्ल्याङ ग्लुङ रोडमा जानु पर्यो। मान्छे त डराउन नि त, मेरो केही लाग्छ त त्यहाँ, म बनाउने मान्छे पनि होइन, एउटा सपोर्टिङ नै हो नि। तर के हो भने सत्य के तथ्य के, हिरालाई चाहिँ कसिलाउनु पर्दैन हेर्नुहोस् है। त्यस कारणले तपाईँ भनेको यस्तो हिरा हो, तपाईँले म यस्तो, म खतरा, म उस्तो भनेर 5जना मान्छे किन पठाउनु पर्यो? हर्क साम्पाङलाई त हामीले चिनेको छु त, हर्क साम्पाङको अभियानले देश बन्छ त्यो पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँ भनेको मान्छे मौनता पनि बस्नु हुँदैन, तपाईँको स्ट्याटस पनि आउनुपर्छ क्या। तर सही टाइममा सही तरिकाले तपाईँको स्ट्याटस टक टक आउनु, त्यसलाई हामी अपडेट भइरहने के। त्यसपछि छ नि महाकसम किस्तीमा आउँछ क्या, होइन? त्यही भएर लडी हो त हर्क
त्यो भनेपछि रोइ कराई गर्नु पर्दैन, जनताले खोजेको दिन आफै चाहिँ ल्याएर बनाइदिन्छन् उहाँलाई ठ्याक्कै मन्त्री पद।
होइन, रोइ करायो मजाले उहाँलाई बनाइदिन्छ कि, टेन्सनै छैन कि। तपाईँको पक्षमा हामी छौँ त। कहिले मैले हर्क साम्पाङको विरोध गरेको छु यार? एक दिन कुनै शब्दबाट मुर्दाबाद भन्ने नारा निस्किएको छ आजसम्म हर्क साम्पाङको? अनि सबैभन्दा आफ्नो मान्छेलाई बनाउने र भित्तामा लाने भनेको तपाईँको आफन्तले नै हो, अजय श्रेष्ठले होइन।
सजग।